माओवादी र माओवादीको युद्ध, तपाईँले जो जनयुद्ध भन्नु भने यो जनयुद्ध होइन। पहिला यो चाहिँ चार पाँचजना बन्दुक बोकेका केही मान्छेले व्यक्तिगत र निजी स्वार्थमा गरिएको युद्ध हो।
भनेपछि हामी यसरी बुझौँ, माओवादी सिधै नेपाली चलचित्रको विरोधमा छ मूल्याङ्कन गर्दा मिल्दैन।
माओवादी पार्टीलाई त भन्न मिल्दैन र व्यक्तिहरू जो नेतृत्वका मुख्य मुख्य मान्छे छन् यिनीहरू चाहिँ कहिले पनि उनीहरूका विरुद्धमा गतिविधि गर्न दिन्नन्,
तर राजा खोजेको चाहिँ को हो? राजा ज्ञानेन्द्र हुनुपर्छ भन्ने मान्यता हो, पारस राजा हुनुपर्छ भन्ने मान्यता हो, अथवा हृदयेन्द्र अथवा को हो?
कसैले सोच्नै पर्दैन नि। ज्ञानेन्द्र सरकार नै राजा, ज्ञानेन्द्र शाह बाहेक अरू कोही पनि हुन सक्दैन।
राजा ल्याउने सडकमा गएर ल्याउन सकिन्छ सकिँदैन, यो सत्तालाई फ्याँक्न सकिन्छ सकिँदैन, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूसँग एउटा अप्सन के हुनसक्छ भन्दा यदि दुई तिहाई भोट ल्याएर, दुई तिहाई चाहिँ बहुमत ल्याएर संविधानलाई चेन्ज गरेर ल्याउन सक्ने अवस्था चाहिँ देखिन्छ एउटा, होइन?
मजाले दुई तिहाई पनि चाहिँदैन।
सम्भावना छ।
अस्ति हामीले 14 सिट ल्यायौँ, एउटा काम त स्थापित गरिदियौँ नि यो देशमा, सबमा 14 सिटले। प्रचण्डलाई नेपाली कपडा लाउन बाध्य पार्यौँ। प्रचण्ड व्यक्ति होइन, यो देशको कार्यकारी प्रमुख हो। उहाँले नेपाली कपडा लगाएर प्रधानमन्त्रीको शपथ नखाने हामीले समर्थन नगर्ने भन्दै थियौँ। हामीले समर्थन गर्ने नगर्ने भएपछि उहाँ प्रधानमन्त्री हुँदैन, अनि उहाँले नेपाली कपडा लाउन बाध्य पारियो। अर्को चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो म नेपालका कहीँ पनि देख्दिनँ अहिले, सिर्फ नेपालको आर्मीको कार्यालय बाहेक अन्त कहीँ पनि। नेपालीहरू त के बिर्सिसक्यो भने जसले जन्म दियो त्यो बाउलाई नै बिर्सिने चलन छ नेपालीको, त्यही भएर हाम्रो उदोगति लाग्यो।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई-टकमा। म तपाईँहरूकै राजश्रेष्ठको दर्शकवृन्द सदा जस्तै आज पनि एकजना गेस्टको साथमा म आइसकेको छु र यो कार्यक्रम विशेष गरेर मनोरञ्जन क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई हामी निम्त्याएर मनोरञ्जन क्षेत्रकै कुराकानी गर्ने गर्छौँ र कहिलेकाहीँ भने हामी मनोरञ्जन क्षेत्रभन्दा बाहिरको व्यक्तित्वलाई पनि बोलाएर मनोरञ्जन क्षेत्र र उहाँसँग रिलेटेड क्षेत्रको बारेमा पनि कुराकानी गर्छौँ। यस अर्थमा हामी कहिले समाजसेवीलाई बोलाउँछौँ, कहिले राजनीतिज्ञहरूलाई बोलाउँछौँ, विभिन्न किसिमले हामीले कुराकानी गर्छौँ। आज हामी नेपालमा पछिल्लो समयमा निकै नै ख्याति कमाउनुभएका, निकै नै चर्चा पाउनुभएका राजनीतिज्ञलाई हामीले यहाँ स्टुडियोमा बोलाएका छौँ। आज हामी पोलिटिकल कुराकानी पनि गर्छौँ, प्लस मनोरञ्जनको कुराकानी पनि गर्छौँ। र मैले उहाँलाई आजको कार्यक्रममा बोलाउनुको अर्को कारण के भनेदेखि उहाँ नेपाली चलचित्र उद्योगको लागि पनि त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नेपाली चलचित्रको बारेमा संसदमा गएर स्पष्ट बोलिदिनु भएको छ। चलचित्र उद्योगमा के भइरहेको छ, के गर्दै हुन्थ्यो भनेर आफ्नो विचार राखिदिनु भएको छ। यस अर्थमा भन्नुपर्दा नेपाली चलचित्रलाई पनि नजिक रहेर माया गर्ने व्यक्तित्वको रूपमा हुनुहुन्छ। अब उहाँको बारेमा अन्य कुरा गर्ने हो भने युवा नेता हुनुहुन्छ र युवा नेतामा पनि एकदमै लोकप्रिय नेता हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ प्रतिनिधि सभा सदस्य माननीय ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अनि के छ हालखबर ज्ञानेन्द्रजी?
ठिकै छ, अब दसैँ सकियो के अरे,
जनताको नजिक रहेर काम गरिरहनु भएको छ र जनताले मन पराएका युवा नेता मध्येका एक हुनुहुन्छ, होइन? ज्ञानेन्द्र शाहीमा त्यस्तो के कुरो थियो ताकि नेपाली जनताले तपाईँलाई अत्यन्तै मन पराए, चुनावमा जिताएर संसदमा पनि पुर्याए?
मलाई त खास केही लाग्दैन, जे छ अब त्यही सत्यको बाटो हिँड्ने हो होइन। किनभने त्यो अब हामी लामो राजनीति गरेर आएको मान्छे पनि होइन। अब हामीले लामो समय कुनै राजनीतिक पार्टीको पछाडि दौडेर अर्थात् कुनै पार्टीको कार्यकर्ता बनेर आएको पनि होइन।
पनि होइन,
हामी छोटो समयमा हामीले जुन मुद्दा, जुन एजेन्डा उठाउनु पर्ने थियो अब त्यो हिसाबले गरेर वास्तवमा हामी राजनीतिमा आउने कुनै सोच पनि थिएन र हाम्रो सोचभन्दा धेरै परको कुरा थियो।
थिएन। ओके
जब देशमा भ्रष्टाचारले सीमा नाग्यो र यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर हामीले क्याम्पेन उठायौँ, एनसेलको 62 अर्बको मुद्दा हामीले जित्यौँ र अहिले चाहिँ झन्डै झन्डै 1 खर्ब तिर्नुपर्छ भन्ने पनि फैसला आएको छ भन्ने सुन्नमा आएको छ। यो चाहिँ खुसीको कुरा हो। र त्यस पछाडि लगत्तै हामीले स्थानीय तहमा करप्सन आज पनि त्यति नै छ, हामीले कारवाही गर्न सकिरहेको छैनौँ। हामी त्यो किसिमको कानुन बनाउने तत्परमा छौँ तर हाम्रो बहुमतले पुग्दैन, त्यो पनि एउटा समस्या छ। यी कुराहरू र अनि त्यसपछि कोभिड आयो, समाजसेवाका कुराहरू जो राजनीतिकभन्दा परका कुराहरू हुन्, राजनीतिज्ञले त भाषण मात्रै गर्छ।
ओके,
अनि यी कुराहरूलाई चाहिँ हामीले साथमा लिएर आज पनि हिँडिराखेका छौँ।
यो राजनीतिमा आउनु तपाईँको रहर थियो अथवा बाध्यता थियो ज्ञानेन्द्रजी?
मेरो बाध्यता हो, रहर होइन। किनभने कि त मैले काम छोड्न पर्यो। अब हामी सडकमा कराएको कराई गर्छौँ, एमसिसीका विरुद्धमा हामीले त्यत्रो हस्ताक्षर अभियान गऱ्यौँ, देशभरि आन्दोलन गऱ्यौँ, हजारौँ मान्छे सडकमा आयौँ, सडक अवरुद्ध भए, तर अन्त्यमा गएर त्यही संसदबाट एमसिसी पास भयो भने त्यही सदनभित्र यदि हामीले त्यतिखेरको जस्तो बहुमत 14-15 जना या अहिलेको 20-21 जना त्यहाँ संसदभित्र भइदिएको भए संसदमा त पास हुन दिन्थेन नि त, संसद अवरुद्धै हुन्थ्यो नि। भने त्यहाँभित्र छिर्नुपर्छ जहाँ जसमा नियम भन्नुपर्छ।
भनेपछि यसरी बुझ्दा हुन्छ ज्ञानेन्द्र शाही देशको अवस्था अनुसार, राजनीतिक अवस्था अनुसार बाध्य भएर राजनीतिमा लाग्यो होइन?
हामी बाध्यै भयो हो, जस्तो त्यसमा चाहिँ रहर चाहिँ होइन।
ओके, यहाँलाई जनताले चिन्दा त राजनीतिकै एउटा लोकप्रिय नेताकै रूपमा चिन्छन् होइन? आज हामी मनोरञ्जनका कुरा गर्छौँ। चलचित्रमा, नेपाली म्युजिकमा कतिको चाख राख्नुहुन्छ, कतिको अपडेट छ ज्ञानजी तपाईँ?
सबै कुरा त अपडेट छ म भन्दिनँ, अब केही कुराहरू अपडेट हुन्छ, किनभने हामी पहिला नेपाली हो।
ओके
अब सङ्गीत भनेको जीवन हो होइन।
ओके
अब कहिले सङ्गीत बिना जीवन सम्भव हुँदैन। फेरि सङ्गीत चाहिँ अब हामी चाहिँ अब गाउँको मान्छे, सहरमा हुर्किया होइन। अब गाउँको मान्छे भएपछि नेपाली सङ्गीत अब हामीहरूको अहिले पनि तपाईँहरूको आइडलको बच्चामा फिल्म हेरेको भने दिलीप रायमाझी दाईहरू हुन्छ होइन।
है
अब हामीले राजेश हमाल दाई, शिवश्रेष्ठ दाईहरू होइन, हामीले बच्चादेखि हुर्किँदै हेरेको। अब हामी त पछि काठमाडौँ छिरिसकेपछि बल्ल हामीलाई थाहा भएको कि यो त शाहरुख खान, सलमान खान त पछि थाहा भएको हो नि त।
है हो नि,
किनभने हामी त गाउँमा हुर्क्या, गाउँमा नेपाली चलचित्र सिडी लगेर गाउँमा, अब हाम्रो त दूरदराज जुम्ला थियो, त्यहाँ त बत्ती पनि भर्खर भर्खर प्राइभेट सेक्टरले लगानी गरेर स्टार्ट गरेका थिए, सिडी लिएर फिल्म हेर्नु पर्थ्यो। मलाई आज पनि याद छ, मेरो पहिलो मुभी मैले सिडीमा हेरेको थिएँ, एक नम्बरको पाखे, त्यो रमेश उप्रेती दाईहरू हुनुहुँदो रहेछ होइन। अब हामीले मानस प्लटमा बच्चादेखि नै त्यो कुराहरू चाहिँ अहिले पनि सङ्गीतमा कसले के गरिरहेछ भन्ने एउटा अपडेट पुरै त भइँदैन, जति सकिन्छ त्यति अपडेट भइन्छ, साख लिइन्छ।
अपडेट चाहिँ हुनुहुन्छ, जे हो चाख लिनुहुन्छ होइन? पछिल्लो समय यहाँले कुन मुभी हेर्नुभयो?
मैले अहिले पछिल्लो पटक चाहिँ मुभी चाहिँ मैले हेरेको यो मैले जारी हेरेँ, जारी।
जारी हेर्नुभयो। यहाँलाई नेपाली चलचित्र उद्योगका मनपर्ने तीनजना नायकको नाम लिनु पर्यो भने कसलाई लिनुहुन्छ?
अब पुरानो कुरा लियो भने त मलाई अब शिवश्रेष्ठ दाईहरू, राजेश हमाल दाईहरू होइन, अनि त्यसपछि पुरानो अलिकति, अब पुरानो भने नि दाईहरूले दुःख नमान्नु होइन, अब होइन, अब पुरानै होइन,
होइन, पुरानै हो नि त, उहाँहरूले नै यो क्षेत्रमा यो स्थानमा ल्याउनु भयो।
अब शिवश्रेष्ठ दाईहरू, अब राजेश हमाल दाईहरू होइन। अब कलाका हिसाबले भुवन केसी पनि राम्रै हुनुहुन्छ, उहाँको अरू व्यक्तिगत कुरा आफ्नो ठाउँमा छ।
अनि अभिनेत्रीमा
अब अभिनेत्रीमा पुरानो हेर्ने हो भने त अब हामीले बच्चामा हेरेको होइन, अब रेखा दिदी त अब हामी अत्यधिक मन पराउने मान्छेभित्र पर्नुपर्छ होइन।
मन पराइएको,
रेखा दिदीलाई पुरानो भन्न पनि मिलेन होइन, सहकारी होइन, यो सहकारी नहुँदै अगाडि पनि अब रेखा दिदीको फिल्महरू हेरेर अब करिसा मानन्धरहरू, अनि विपना थापाहरू, अनि अर्को हाम्रो झरना थापा दिदीहरू, उहाँहरूको सबै
अहिले त सहकारी पनि भइरहेछ फेरि, हो नि हो नि। नयाँ पुस्ताको कुरा गरौँ, नयाँ पुस्तामा चाहिँ ज्ञानजीलाई मनपर्ने कलाकारहरू को को हुनुहुन्छ?
नयाँ पुस्तामा तर अहिले राम्रो कलाकारहरू आएका छन् है, बडा खुसी लाग्छ।
को को नाम लिनु पर्दा
नाम त सबै पराज फिल्म हेऱ्यो भने त्यो फिल्ममा यस्तो राम्रो भन्ने हुन्छ, तर पनि अब अहिले व्यावसायिक हिसाबले हरेक हिसाबले हेर्ने भने दयाहाङ राईहरू, अब सौगात मल्लहरू होइन, अनि विपिन कार्कीहरू, अनि हाम्रो खगेन्द्र लामिछानेहरू, उहाँ लगायत अरू अन्य धेरै छन् देशमा है।
है? ओके
किनभने अहिले चाहिँ नाटक र कला क्षेत्रमा चाहिँ कमसेकम अध्ययन गरेर पढेर आउँदा रहेछन्, त्यो चाहिँ साह्रै खुसी लाग्छ मलाई। किनभने उहाँहरूको जुन लगाव, अब प्रदीप खड्काको त अब कुरै छोडौँ होइन, उनले त एउटा नेपाली सिने क्षेत्रमा उनले स्टारडम नै कायम गरेका छन्। अनि नेप्ट कहिलेकाहीँ चाहिँ बाउ बाजेका कारणले गर्दा चलचित्रमा चाहिँ वास्तविक राम्रा कलाकारहरूलाई पछारेको देख्दा चाहिँ चित्त साह्रै दुख्छ।
ओके
किनभने हामीले हाम्रो कर्मले र परिश्रमले, मेहनतले आफ्नो फल खाने हो, तर त्यो कुनै बाउको कारणले, दाइको कारणले मलाई त्यो चित्त बुझ्दैन। अस्ति पनि जुन अवार्डहरू भयो होइन, मैले त्यो चाहिँ साह्रै लाजमर्दो कुरा थियो। जसको फिल्म यो देशमा सबभन्दा चल्दै चलेन, जो फलप भयो उसलाई चाहिँ बेस्ट अवार्ड दिएको छ। अनि यसो गरेपछि त वास्तविक कला क्षेत्रमा आएका मान्छेहरू त निराश बन्दै जान्छन् त होइन।
ओके
अनि यसले त वास्तवमा हामीमा चाहिँ के हुन्छ भने एउटा नीति हुन्छ। त्यो नीति भनेको हामी कहाँ चाहिँ सुगर can भन्छ के अरे, अब हामीले अर्को कुरा गर्ने हो भने उखुको डन्डा भन्छ कि।
ओके
त्यो भनेको के हो भने राम्रो गर्नेलाई चाहिँ पुरस्कृत गर्न त्यो उखु दिएर खाने हो, नराम्रो गर्नेलाई त्यो डन्डा लाउने। यो नीति चाहिँ संसारभरिका देशमा लागू हुन्छ।
ओके
अब हाम्रो देशमा चाहिँ वास्तवमा कला क्षेत्रलाई चाहिँ मेहनत गर्ने, दुःख गर्ने, परिश्रम गर्ने, जसले बेस्ट पर्फर्मेन्स गर्ने चाहिँ डिमोलाइज हुनुपर्ने। जसको केही पनि छैन, जसले चलचित्र क्षेत्रमा आफ्नो ठाउँमा होला जो यो वर्षकै सबभन्दा फ्लप छ, उनीहरूलाई चाहिँ बेस्ट अवार्ड दिनुपर्ने।
ओके
अनि यसले गर्दाखेरि के हुन्छ भने कला क्षेत्रमा आउने मान्छेहरू चाहिँ झस्किन्छन् र उनीहरूका प्रगतिका पाइला रोकिन थाल्छन्।
यसै क्रममा यो अवार्डकै कुरा भयो होइन, केही समय अगाडि चलचित्र विकास बोर्डले होइन राष्ट्रिय चलचित्र पुरस्कार र त्यहाँ राष्ट्रिय चलचित्र पुरस्कारमा चाहिँ उत्कृष्ट फिल्मको अवार्ड दिने गरिन्छ र बाहिर हामीले चलेको आधार भन्ने हो नि प्रकाशलाई घोषणा गर्ने भनेर भनिएको थियो होइन, जुम्लामा सुट भएको त्यताकै कथावस्तुलाई लिएको होइन।
मेरो जुम्लामा सुटिङ भएको फिल्म हो,
तर अन्तिममा चाहिँ त्यहाँ के रहेछ भन्दाखेरि त्यो कथामा अलिकति माओवादीको विरोधी खालको कुरा भएको कारणले गर्दा लास्टमा उत्कृष्ट फिल्म भनेर नै दिएन। यसलाई यहाँले कसरी हेर्नुभएको छ?
कायरताको संज्ञा दिन्छु म। हिजो आर्मीको बन्दुक
यो त सरकारले नै रोकेको, सञ्चार मन्त्रालयले नै रोकेको भन्ने कुरा आयो।
हो, यो कायरता हो। कस्तो भने आर्मीका बन्दुकका नालसँग डराएनौँ भन्नेहरू चलचित्रकर्मीको कलमसँग डराएपछि यहाँभन्दा ठुलो कायरता संसारमा के हुन सक्छ? यो कायरता हो,
यो त अहिले केस कोर्टमै गइरहेको छ।
जानुपर्छ। र एउटा चलचित्रकर्मीले मुद्दा हाल्नुपर्ने अवस्था आयो अनि देशमा कसरी अगाडि बढ्छ? चलचित्रकर्मीलाई त हामीले ल्याएर पुरस्कृत गरेर उहाँहरूको जीवनलाई सुरक्षित बनाएर उहाँहरूको व्यवसायलाई सुरक्षित बनायौँ भने धेरै मान्छेले चाहिँ फिल्मलाई कसरी हेर्छन् भने मनोरञ्जनका रूपमा हेर्छन्। नेपाली चलचित्र क्षेत्र मनोरञ्जन मात्र होइन, यो देशको कला, संस्कृति, धर्म, परम्परालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा माध्यम हो।
ओके, हो,
कलाकारहरू भनेको राष्ट्रको गहना हुन्, के के हुन् भन्ने त मिठो भाषा सबले बोल्लान्।
ओके,
कलाकार भनेको यो देशको अघोषित ब्रान्ड एम्बासडर हो, हेर्नुहोस्, राजदूत हो, संसारलाई चिनाउने। हामीले एउटा प्रेमगीत भन्ने फिल्म जुन आयो नेपालमा, उसको भित्र कन्टेन्ट के थियो, कति सफल भयो, कति राजनीतिक गरे, त्यो अर्को बाटो हो। तर जसरी शाहरुख खान, सलमान खानका पोस्टरहरू नेपालका गल्ली गल्लीमा टाँसिन्थे काठमाडौँका, त्यस्तै नेपाली चलचित्र क्षेत्रका प्रदीप खड्काका पोस्टरहरू भारतका मुम्बई र दिल्लीका सहर र होर्डिङ बोर्डमा टाँसिए। यसले नेपाली चलचित्रलाई मात्रै तपाईँको अगाडि बढाएन, यसले नेपालमा पनि नेपालको चलचित्रलाई पनि अन्तर्राष्ट्रिय जगतमा आफ्नो छवि स्थापित गर्न सक्छ भन्ने एउटा स्थापित गर्यो।
चिनाउने प्रयास भयो। ओके
अब उनीहरूलाई प्रोत्साहन गर्नुको सट्टा मैले त्यतिखेर नेपालमा हेरेको थिएँ, बडा गजबको राजनीतिक भएको थियो चलचित्र विकास बोर्डबाट।
है,
फिल्म चल्न नदिने कि रोक्ने कि मिडियामा जान नदिने कि, यस्तो परम्पराले हामीले साँच्चै सोचेको नेपाल बन्दैन। हामीमा के एउटा कमजोरी छ भने नेपालमा सबभन्दा ठुलो, मैले गरेँ भने सबै कुरा ठिक, मैले गरिनँ भने सबै कुरा बेठिक भन्ने जुन परम्पराको विकास भएको छ, यो परम्पराको विकासले कालान्तरलाई देशलाई अगाडि बढाउँदैन।
ओके।
हामीले यो कुरा छोड्न सक्नुपर्छ।
चलचित्र भनेको नि अभिव्यक्तिकै विधा हो होइन। र के भनिन्छ भन्दा जब माओवादीको जनयुद्ध भयो, जनयुद्धपछि जब जुन फ्रिडम भयो त्यसपछि चलचित्र क्षेत्रले केही फाइदा भयो, बोल्ने पक्षका कुरा, चलचित्रमा कथालाई प्रस्तुत गर्ने कुरामा केही स्वतन्त्रता पाए र त्यस्ता खालको चलचित्र पनि बन्यो भन्ने एउटा पक्षको देखियो। तर अहिले के देखियो भने माओवादीकै चाहिँ सञ्चार मन्त्री हुनुहुन्छ, उहाँले नै चाहिँ अवार्डलाई रोक्नु भएको छ, उत्कृष्ट फिल्मको अवार्ड नै रोक्नु भएको छ। यसलाई हामीले कसरी बुझ्ने? यो माओवादी नेपाली चलचित्रप्रति नेगेटिभ हुँदै गरेको हो अथवा दमन गर्नु खोजेको चलचित्र क्षेत्रलाई?
माओवादी कहिले यो देशको पोजिटिभमा थियो? यो भनिरहँदाखेरि म चाहिँ अलग सिद्धान्त मान्ने मान्छे भएँ। अब मैले
तर पनि तपाईँ त एउटा सांसद हुनुहुन्छ, हाम्रो प्रतिनिधि हुनुहुन्छ नि, हामी नेपाली जनताको प्रतिनिधि हुनुहुन्छ नि त।
बोल्दाखेरि केही कुरा बायस होला, किनभने म अलग विचारधारा बोक्छु।
ओके,
माओवादी र माओवादीको युद्ध, तपाईँले जो जनयुद्ध भन्नु भने यो जनयुद्ध होइन। पहिला यो चाहिँ चार पाँचजना बन्दुक बोकेका केही मान्छेले व्यक्तिगत र निजी स्वार्थमा गरिएको युद्ध हो, जसले हजारौँ नेपालीहरूको आगो जल्यो र लाखौँ मान्छेहरू अपाङ्ग भए, घाइते भए, जो आज पनि पीडित छन्, आज पनि बिरामी छन्। केही टेलिभिजन सो मैले हेरेको थिएँ माओवादीका नेतासँग उनका पूर्व कमान्डरहरू बसेको। बिचरा ती कमान्डरहरू आज रोइरहेका छन्, खाडीमा बेल्चा हानिरहेका छन्, जो जीवित भए, कोही अपाङ्ग छन्। अब त्यतिखेर यो स्वतन्त्रताको कुरा र हामीले बोल्न पाउनुपर्छ भन्ने हो। माओवादीकै विरुद्धमा बोलेर ज्यान मार्ने गरेर हमला खाएको मान्छे म पनि हो भने वाक स्वतन्त्रता कहाँ छ? यो त एउटा ढोङ्गी नाटक हो, एउटा प्रपञ्च हो र केही व्यक्ति र केही सिधै भन्ने भने मिसनरी, पश्चिमाहरूको मिसनरीको क्याम्पेनलाई सफल पार्नका लागि केही मान्छेलाई सडकमा बन्दुक बोकाएर उचालिएको हो। अब स्वतन्त्रता चलचित्र भने आज प्रकाश जस्तो फिल्मले उत्कृष्ट अवार्ड रोक्ने सञ्चार मन्त्रीले यदि त्यो रोक्नुभयो, जो प्रमाणितै भइसक्यो भनेपछि उहाँ सञ्चार मन्त्री चाहिँ डेमोक्रेसी र प्रजातन्त्रको कुरा गर्ने, तर प्रजातन्त्र गतिविधि रोक्ने त्योभन्दा लाजमर्दो कुराहरूको के हुन्छ? र हिजो चलचित्र बन्न पाउँदैनथे भन्ने एउटा बुझाइ जुन कुरा गलत हो। आगो भन्ने चलचित्र त्यतिखेरको राज्य व्यवस्थाको विरुद्धमा थियो, तर हलमा खुलम खुला लागेको थियो।
एकदम
याद छ त मलाई, जब युद्ध पिक आवरमा चलिराखेको थियो, मलाई लाग्छ सुशील छेत्री दाई त्यसको नायक हुनुहुन्थ्यो होइन।
हिरो हुनुहुन्थ्यो, सारङ्गजी नायिका हुनुहुन्थ्यो।
अब अरू मैले होइन भनेपछि त्यो आगो भन्ने फिल्म चलचित्र त्यतिखेरको व्यवस्थाको विरुद्धमै थियो, गजबले चल्यो।
चल्यो,
बलिदान भन्ने चलचित्र सुपर टुप्पर हिट भयो, त्यसलाई त उत्कृष्ट अवार्डै अवार्ड, राजाले लगेर अवार्डै अवार्ड दिनुभयो, जो कि राज संस्थाकै विरुद्धमा पनि बनाएको थियो।
विरुद्ध थियो
भने एउटा शासक र एउटा सेवकमा यही कुरा फरक हुन्छ। शासक भने कस्तो हुन्छ भने उसले आफ्ना विरुद्धमा कुनै पनि गतिविधि देख्न पनि चाहन्न, सुन्न पनि चाहन्न। तर सेवकको महत्त्व के हुन्छ भने उसले सबका कुरा सुन्नुपर्छ। अनि अर्को चलचित्र भने के हो, सांस्कृतिक होइन, यो पर्यटन मन्त्रालयमा हुनुपर्ने, यो सञ्चार मन्त्रालयमा लगेर किन राखे यो? यो कस्तो भयो भने टाउको बिनाको ढाड जस्तो भयो, न पुच्छर पनि छैन टाउको पनि छैन। संस्कृति मन्त्रालय अन्तर्गत रहनुपर्ने, पर्यटन मन्त्रालय अन्तर्गत रहेर एउटा विभाग खडा गरिनुपर्ने चिजलाई लगेर सञ्चारमा लगेर राखेको छ।
गर्ने चिजलाई सञ्चारमा लगेर, यो पनि गलतै हो है
न कुनै छेउ मिल्छ न कुनै टुप्पो मिल्छ। अनि त्यो सञ्चार मन्त्रीजीलाई फिल्मको बारेमा न कुनै ज्ञान छ न कुनै सिप छ भने मैले अहिले नै भने नि, तपाईँले एउटा यहाँ तपाईँ एउटा कार्यक्रम होस्ट गर्नुहुन्छ भने तपाईँलाई यसको बारेमा जानकारी हुनु पर्यो भने त्यो मन्त्रीले त त्यो क्षेत्रको बारेमा ज्ञान हुनु पर्यो नि।
एकदम।
चलचित्र हेर्ने, चलचित्रको च नजानेका मान्छेहरू भएपछि अवस्था यही हुन्छ।
ओके, भनेपछि हामी यसरी बुझौँ, माओवादी सिधै नेपाली चलचित्रको विरोधमा छ अहिलेको यो अवार्डलाई मूल्याङ्कन गर्दा मिल्दैन, तर
माओवादी पार्टीलाई त भन्न मिल्दैन र व्यक्तिहरू जो नेतृत्वका मुख्य मुख्य मान्छे छन् यिनीहरू चाहिँ कहिले पनि उनीहरूका विरुद्धमा गतिविधि गर्न दिन्नन्।
यति चाहिँ बुझौँ होइन,
उनीहरू चाहिँ के भन्छ, जनता र सर्वहाराको कुरा गर्ने मिठो भाषा गर्छन्, त्यही सर्वहाराका छोरालाई ल्याएर ड्याङ्के ड्याङ मार्छन्, अनि तिनैको लासमाथि चढेर राजनीति गर्छन्। अब अहिले हेर्नु न, दलितका कुरा उठाए माओवादीका शीर्ष नेता एकजना पनि दलित छैन, सबै बाहुन। सिधा कुरा गर्ने हो भने होइन।
अवस्था यस्तो छ होइन। हुन त अब तपाईँले भन्नुभयो मन्त्रालय नै गलत मन्त्रालयमा राखिएको छ चलचित्र विधालाई भन्नुभयो, तर अहिले हामीले यसलाई मान्न हाम्रो बाध्यता पनि छ। अब भोलिको दिनमा तपाईँ पनि सञ्चार मन्त्री हुने एउटा लायक व्यक्तित्व हुनुहुन्छ अथवा कुनै न कुनै मन्त्रालयमा आउने सम्भावना भएका व्यक्तित्व हुनुहुन्छ। मानौ भोलि तपाईँलाई चलचित्र क्षेत्र जुन चाहिँ मन्त्रालय अन्तर्गत रहन्छ त्यसको तपाईँ मन्त्री हुनुभयो भने नेपाली चलचित्र उद्योगको लागि ज्ञानजीले के गरिदिनुहुन्छ?
अब पहिलो कुरा त चलचित्र विकास सम्बन्धीको जुन ऐन ल्याउनु पर्ने हो त्यो ऐन ल्याउनुपर्छ। जो अहिले ऐन ल्याएको छ त्यसमा 90% सरकारवाला निकाय चलचित्रकर्मीहरूले विरोध गरिरहेका छन्, किनभने यो ऐन कार्यकर्ता पाल्ने एउटा भर्ती केन्द्र बनाइएको छ र चलचित्रलाई चाहिँ एउटा उद्योगका रूपमा स्थापित गर्नु पर्यो। उद्योग हो भनेर त भनिएको छ, तर बजेट पनि छैन, केही पनि छैन। नेपालमा हरेक क्षेत्रको बजेट हुन्छ, तर चलचित्रको बजेट कहीँ पनि म देख्दिनँ। नेपाल सरकारले नै बजेट छुटाउन लगाइन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ चलचित्रले सिर्फ फिल्म मात्र बनाउने होइन, यहाँ एउटा चलचित्र निर्माण गर्दा झन्डै 200 जनाले रोजगारी पाउँछन्। झन्डै देशको इकोनोमी अहिले पनि पछिल्लो पटक हेर्ने हो भने नेपालमा चाहिँ कस्तो अवस्था आयो भने झन्डै झन्डै नेपालमा 51वटा मुभीहरू एक वर्षमा बनेका छन्। तीमध्ये 4-5वटा मात्र सफल हुन्छन्, अरू सबै फ्लप हुन्छन् र हजारौँको लगानी डुब्छ। लगानी डुब्न नदिने एउटा ग्यारेन्टी लिएर बस्नुपर्छ, जसरी भारतले लिन्छ। जस्तो ब्याङ्क फाइनान्सहरूले चाहिँ लोन स्वीकृत गर्ने एउटा नीति बनाउनुपर्छ। र अर्को चाहिँ विदेशमा अहिले पनि नेपालमा कति भने मैले आज मात्रै हेरेको थिएँ, 51वटा चलचित्र चाहिँ नेपालका लागेछन्, यिनीहरूले चाहिँ 76 करोड करिब करिब कमाएछन्। 78वटा चलचित्र चाहिँ विदेशी लागेछ यो वर्ष, नेपालीभन्दा पनि बढी।
बढी।
अनि 78वटा चलचित्रबाट झन्डै झन्डै 80 करोड रुपियाँ चाहिँ विदेश गएछ। अनि हामीले कोटा सिस्टम लागू बनाउनुपर्छ, नियमै बनाएर।
ओके
विदेशका चलचित्रहरू कतिवटा लाग्ने, वर्षमा 10वटा लाग्ने कि 5वटा लाग्ने कि 3वटा लाग्ने, र त्यो चाहिँ एउटा नीति बनाउनुपर्छ। यसले चाहिँ नेपालमा मनोरञ्जनमा आउने जुन पैसा चाहिँ विदेश जान्छ, यसले चाहिँ नेपाली चलचित्र क्षेत्रको उद्धार उत्थानमा चाहिँ सहयोग गर्छ।
ओके,
अनि हरेक देशमा छ, विश्वका खतरा प्रजातान्त्रिक देश भनेका अस्ट्रेलियामा पनि यो कानुन छ, विश्वका सबभन्दा राम्रो विकासको मार्गदर्शनमा बोकेको चीनमा पनि यो नीति छ। हरेक देशमा आफ्नो कानुन भन्छन्। अब हामी कहाँ चाहिँ प्रजातन्त्रका नाममा चाहिँ नाङ्गै हिँड्नुपर्छ भन्ने एउटा प्रवृत्तिको विकास भएको छ र विदेशीहरूलाई सजिलै नेपालमा चाहिँ व्यापार व्यवसाय गर्न दिने र नेपालमा व्यवसाय नगर्ने कि नेपालबाट लुटेर लिने, अनि यो चाहिँ रोक्छौँ हामी, ऐन बनाउँछौँ, यसलाई रोक्छौँ। चलचित्र विकास बोर्ड पार्टीका कार्यकर्ताको भर्ती केन्द्र भयो, यसलाई स्टप गर्छौँ हामीले। यो स्टप नगरिकन हुँदैन। सेन्सरको कुरा गर्ने हो भने तपाईँ रुनुहुन्छ, मेरा केही साथीहरूले मलाई सुनाउनुहुन्छ, एउटा चलचित्रले, भारतीय चलचित्रले नेपालको नक्सा नै नराखेर पुरानो नक्सा नै आधिकारिक हो भने फिल्म लगायो हलमा।
लगायो
त्यतिखेर तपाईँ जस्ता सरकारवालाहरू चलचित्र सम्बन्धी हेर्ने मान्छेहरूले विरोध गरेपछि बल्ल पछि त्यसपछि सेन्सर गरायो भने यो सेन्सर बोर्ड कस्तो रहेछ। अनि नेपाली चलचित्र एउटा सेन्सर पास गर्नका लागि घुस खुवाउनुपर्छ, भने हामीले यस्तो कानुन निर्माण गर्नुपर्छ कि सेन्सर गर्ने मान्छेले यदि घुस खुवायो भने उसको बाउबाजेको 3 पुस्ते सम्पत्ति जफत गर्ने नियम बनाउनुपर्छ। अनि बल्ल तपाईँको चलचित्रको ऊ हुन्छ। अनि विदेशी चलचित्रहरूलाई सकभर नेपालमा चाहिँ प्रदर्शन हुनबाट रोक्नुपर्छ। यसले चाहिँ देशको अर्थव्यवस्था कमजोर बनायो, नेपाली चलचित्र क्षेत्र डुबे।
ओके,
यो गर्नका लागि चाहिँ हामीले ऐन बनाउनु पर्यो।
पऱ्यो।
ऐन संसदमा आयो, बिल्कुलै विरुद्धमा आएको छ। अब यो आयो भने यसलाई संशोधन गर्छौँ र एउटा
तपाईँहरू लाग्दिनुहुन्छ, तपाईँहरू आफ्नो तर्फबाट यो ऐनलाई चेन्ज गर्नको लागि लागि पर्नुहुन्छ है
नलागी पर्ने त भन्ने कुरै छैन, यसमा त दुई मतै छैन।
एकदम है। कस्तो
हामी यसलाई चाहिँ किनभने यसलाई विकास नगरिकन अरू कुरा विकास गर्न सकिँदैन।
म अलिकति विषय चेन्ज गरेँ। अब तपाईँ जनताले पनि मन पराएका नेता हुनुहुन्छ पछिल्लो समयमा, सायद त्यही लोकप्रियताले गर्दाखेरि पनि तपाईँले चुनाव जितेर आउनुभयो। यति हुँदा पनि तपाईँ राप्रपामा लाग्नुभयो। यो राप्रपामा लाग्नु तपाईँको रहर थियो अथवा बाध्यता थियो अथवा के कारणले गर्दा राप्रपा लाग्नु?
मेरो
किनभने जनताले अरू अरू पार्टीलाई पनि अगाडि ल्याउन खोजिरहेको छ। राप्रपा त ठुलो दल पनि होइन, सानो दलमा लाग्नुभयो। तपाईँ राप्रपामा लाग्दै नलागेको भए पनि चुनाव जित्ने मान्छे हो, किन लाग्नुभयो राप्रपा?
यसका तीन चारवटा कारण छन्। मैले राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गर्दाखेरि राप्रपाको एक सिट थियो, त्यो पनि एमालेसँग मिलेर जितेको, जम्मा देशभरि। मैले आफै पार्टी खोल्न पनि सक्थेँ। मसँग अहिले भनेपछि अब अलिकति सुन्दाखेरि नराम्रो लाग्ला, मसँग हिँडेका कैयौँ मान्छेहरू अहिले मेयर भएका छन् स्वतन्त्र जितेर, होइन, कैयौँ अहिले सांसद पनि भएका छन्। तर एउटा नेपालमा चाहिँ पहिलो पटक सडकमा चाहिँ यो किसिमको राजनीतिक पद्धतिले हुँदैन भनेर आन्दोलन गर्ने पछिल्लो पटक 74 पछि पहिलो व्यक्ति नै हो म। अब रविजीले टेलिभिजनबाट गर्नुभयो, अब म चाहिँ सडकबाटै गरेको फेरि है।
सडकबाट
अब त्यहाँ मैले तिनवटा कारण, जस्तै पहिलो कुरा के हो भने राप्रपामा बुढा नेताहरू छन् भन्ने पनि थाहा थियो, सबै कुरा थाहा। पहिलो एउटा कुरा के हो भने अरू सबैले अवसर हेरे, कहाँ गएर बलियो भन्छ, बरु आफै पार्टी खोलेर आफै सभापति हुँदाखेरि त आज अर्कै चमक धमक हुन्थ्यो होला, होइन।
हुन्थ्यो होला।
अनि मैले चाहिँ के खोजेँ भने मुलुक खोजेँ। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू पुराना होलान्, केही मान्छे करप्टेड पनि होलान्, सबै राम्रा छन् म भन्दिनँ, उनीहरूले पटक पटक शासन पनि गरेका छन् होला, कोही दरबारका नजिक छन् होला, कोही हुक्के छन् होला, कोही चिलिमे छन् होला।
होला।
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको सिद्धान्त जुन सिद्धान्त छ त्यो चाहिँ मुलुक र माटो सुहाउँदो सिद्धान्त हो।
ओके
त्यो सिद्धान्त हरेक देशमा कुनै पनि देश विकसित बन्नका लागि त्यही देशमा बनेका सिद्धान्तहरूलाई तपाईँको जनताले बुझेर त्यसलाई चाहिँ मतान्तर गरेर जनताले त्यसलाई अगाडि बढायो भने मात्र देश विकास हुने हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले तिनवटा कुरा चाहिँ स्पेसल उठायो। पहिलो चाहिँ राजा बिना चाहिँ यो देशमा सुशासन कायम हुँदैन भन्ने कुरा अहिले प्रमाणित गरिदिएको छ। दोस्रो, यो देश आज पनि हामीले हाम्रो देश विकास गर्नलाई हाम्रो माटो चिन्ने हो। हाम्रो माटो के हो? यो बुद्धको देश हो, भगवान गौतम बुद्धको जन्मभूमि हो, भगवान शिवको आराधना केन्द्र हो, 33 कोटी देवताको वासस्थान हो, माता सीताको जन्मभूमि हो। यसलाई स्थापित गर्न सक्नु भनेको हाम्रो मौलिकतालाई स्थापित गर्न सक्नु हो। अर्को प्रदेशको कुरा आयो, जो प्रदेशले चाहिँ यो देशलाई चाहिँ साँच्चै तपाईँको धान्न सकिँदैन, होइन। यसले चाहिँ सिर्फ कार्यकर्ता पाल्ने माध्यम बनाउँछ भन्ने कुरा हिजो एक सिट भए पनि राप्रपाले संसदमा उठाएको थियो भने यसलाई चाहिँ हामीले मार्गदर्शन गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, हेड अफ the स्टेटमा राज संस्था, होइन, शासन गर्ने चाहिँ जनताबाट निर्वाचितले, त्यो पनि कार्यकारीले, त्यो पनि जनताबाट जसरी अहिले मेयरहरू जित्छन् त्यसरी जितेर आएको मान्छेले, संसदबाट भोट हालेको मान्छेले होइन। र वैदिक सनातन सहितको हिन्दू राष्ट्र यदि यो देशमा हामीले स्थापित गर्न सक्यौँ, विश्वका 121 करोड हिन्दूहरूलाई नेपाल ल्याउन सक्यौँ, 78 करोड हिन्दूहरूलाई, 78 करोड तपाईँको बुद्धिस्टहरूलाई नेपाल ल्याउन सक्यौँ र विश्वमा नभएको एउटा मात्र अर्कै किसिमको धर्म किराँत धर्मलाई चाहिँ हामीले एउटा तपाईँको संस्था र आस्थाका रूपमा अगाडि बढाउन सक्यौँ भने यो देशले भिख माग्नु पर्दैन, संसारले नेपालसँग भिख माग्नुपर्छ।
ओके। अब राजाको कुरा गरेँ होइन, अब अहिले राप्रपा राजा राजा भन्दै गइरहेको अवस्था छ। त्यसैमा ज्ञानेन्द्र शाहीले पनि यत्रो बेर भन्दा नि राज संस्थाकै पहिलो पोइन्टमा यहाँले राज संस्थाको कुरा गरिराख्नु भएको छैन। राप्रपा अनि ज्ञानेन्द्र शाहीले राजा खोजिरहेको अवस्था देख्यो, नेपाली जनताले कतिले खोजिरहेको अवस्था छ अहिलेको माहौल र त्यो देख्यो। राजा खोजेको चाहिँ को हो? राजा ज्ञानेन्द्र हुनुपर्छ भन्ने मान्यता हो, पारस राजा हुनुपर्छ भन्ने मान्यता हो, अथवा हृदयेन्द्र, अथवा को हो? राप्रपाको भनाइ चाहिँ के हो यो?
राप्रपाले भनेर भन्ने कुरा होइन, राज संस्था सिर्फ राप्रपाको होइन।
ओके, अब मैले पर्सनली तपाईँलाई सोधेँ नि त, ज्ञानेन्द्र शाहीले राजाको कुरा गरिरहेछ, ज्ञानेन्द्र शाहीको इच्छा चाहिँ को हो?
राजा त अभियसली ल कस्तो कुरा, त्यसमा कसैले सोच्नै पर्दैन नि।
ज्ञानेन्द्र राजा भइदियोस् भन्ने हो, पारस राजा भइदियोस् भन्ने हो?
ज्ञानेन्द्र सरकार नै राजा, अहिले पनि राजा हो।
ओके
राजा कहिले पनि पूर्व हुँदैन, उहाँ पूर्व सरकार भन्न मिल्छ।
ओके
तपाईँले टेलिभिजनमा सम्बोधन गर्दाखेरि पनि म कैयौँ, हुन त नेपालमा चाहिँ कैयौँ मिडियाहरू चाहिँ विदेशी लगानीबाट खोलिएका छन्, उनीहरूलाई त राजाको नाम सुन्ने बित्तिकै त्यो यताबाट सरक्कै यो सिरिक्कै हुन्छ, किनभने राष्ट्रवादी भएर बाँच्नु भनेको यो देशमा अपराधी जस्तै छ भने भीमसेन थापाले सिरिएर मर्नुपर्ने अवस्था आएको देश हो यो, होइन।
ओके
त्यो भावनाले यसमा बडा समस्या छ, किनभने मिडियाहरू खरिद बिक्रीमा चलिराखेका छन्, पत्र पत्रिकाहरू छन्। आज कैयौँ जो मिडियाहरू जो चलेका देख्नुहुन्छ उनीहरूको आय स्रोत त विज्ञापन होइन, उनीहरूको आय स्रोत त उही जस सोरसले दिएको पैसा र इसाई मिसनरीहरूले दिएको फन्डिङ हो। तिनीहरूले त राजाको नाम मात्र सुने भने पनि त्यो टाउको दुखेर 10 पटक चाहिँ भित्तामा ठोक्छन्।
ओके,
उनीहरूको त क्याम्पेनै राजाका विरुद्धमा लाग्ने भन्ने हुन्छ। तिनीहरूका कुरा मैले गरिनँ, तर एउटा कुरो ध्रुव सत्य कुरा चाहिँ के हो भने ज्ञानेन्द्र सरकार पूर्व सरकार, ज्ञानेन्द्र पूर्व सरकार प्रमुख हो ज्ञानेन्द्र शाह, तर पूर्व राजा होइन।
के हो भन्दा
राजा आस्था हो, राजा कुनै शासक होइन।
राजा नि। ओके, अनि यसैमा क्या एउटा कुरो,
र यसमा ज्ञानेन्द्र सरकार बाहेक, ज्ञानेन्द्र शाह बाहेक अरू कोही पनि हुन सक्दैन।
यहाँ दुईटा कुरा आयो कि राजा ज्ञानेन्द्र भनेर मान्ने अवस्था भएका मान्छेले पनि राजा ज्ञानेन्द्र पछि को त भन्दा कोही अप्सन नभएर पनि ब्याक भएर साइलेन्ट बस्ने मान्छे पनि देखियो क्या।
यो कटु सत्य कुरा। फेरि यो चाहिँ के छ भने यो राजा र राजसंस्थाको उत्पत्ति संसारमै धर्मका रूपमा हुन्छ। शासक गर्ने भनेको धर्म गर्न। हाम्रो राजा चाहिँ युरोपियन राजा जस्तो होइन, तानाशाह होइन। हामीले जुन किसिमले मार्क्सले जुन व्याख्या गरे राजाको, त्यो मार्क्सले चाहिँ युरोपको राजालाई देखेर व्याख्या गरे हो। हाम्रो दक्षिण एसिया र भारत र नेपालको राजालाई गरेर होइन। नेपाल र दक्षिण एसियाको राजा त धार्मिक राजा हो, धर्मकर्ममा आस्था गर्ने, दरबारमा छिराउने, जनताको कुरा सुन्ने।
ओके
त्यही भएर महेन्द्र सरकारले देशभरि आफ्ना प्रधान न्यायाधीशलाई साथमा बोकेर हिँड्नुहुन्थ्यो, किन जनताको कुरा त्यहीँ फैसला गरिदिने, यता ल्याउँदै नल्याउने भन्ने यस्तो किसिमको व्यवस्थामा हामी हुर्केका हौँ। र राजा चाहिँ कस्तो हो भने त्यसमा चाहिँ बोलीको ठेगान हुन्छ, राष्ट्रपतिमा बोलीको ठेगान हुँदैन। राजाले एकपटक बोल्छन् र त्यो बोली उनको कानुन जस्तै हो, उहाँले त्यो कुरा जुन बोल्नुहुन्छ त्यो लागु हुन्छ। अहिले पारसले सरकारले के भन्नुभएको छ भने उहाँ राजा र राजसंस्थाप्रति म कुनै पनि जिम्मेवारी वहन गर्दैन भनिसक्नु भएको छ। यसमा कसैले अप्ठ्यारो नमाने हुन्छ। पारस सरकारले स्वयं भन्नुभएको छ म एउटा नागरिक भएर बाँच्छु, उहाँलाई नागरिक भएर बाँच्ने।
ओके,
त्यही भएर अहिले पारस सरकारको बारेमा तपाईँले हेर्नु भएको छ नि, नेपालका कैयौँ नेताका छोराछोरीहरू बाउलाई दिएको भिआइपी सुरक्षाकर्मी चाहिँ आफूले खोसेर लगेर राखेका देख्छौँ, कैयौँ ठाउँमा सरकारको दुरुपयोग गरेका देख्छौँ। तर एकमात्र यस्तो व्यक्ति हो जो देशको पूर्व युवराजका हैसियतले नेपाल सरकारले अहिलेको तत्कालीन मन्त्रीभन्दा बढी सुरक्षा दिन्छ। अहिलेको जो बहालवाला मन्त्रीभन्दा बढी सुरक्षाकर्मी पूर्व युवराजको नेपाल सरकारले नै दिन्छ। झन्डै झन्डै 40-50 जना सुरक्षाकर्मी दिन्थे। उहाँले सबै सुरक्षाकर्मी फिर्ता पठाएर उहाँ एउटा बाइक चलाएर एक्लै सडकमा हिँडिराख्नु भएको छ। ल भन्नुहोस् न, राजा र प्रजामा यही कुरा
उहाँ यसरी बाइक लिएर खुल्ला रूपमा हिँड्नुको कारण उहाँले पनि राष्ट्रसभामा विश्वास नभएको, राष्ट्रसभा भनेको सिधिसकेको कुरा हो, अब हामी त्यसलाई किन बिउताउने भनेर हो कि होइन है?
होइन, होइन त्यो होइन, होइन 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 त्यस्तो होइन। उहाँले सिधै भनिसक्नुभयो म राजा राज संस्थाप्रति भन्दा म एउटा आम नागरिक भएर, म कुनै शासक नभएर म नागरिक भएर जिउँछु भन्नु हो। त्यो अधिकार छ।
अब जस्तो हामी
जस्तो अहिले बेलायतमा राज संस्था छ, त्यसको युवराज हुनुहुन्छ ह्यारी हो, ह्यारी पनि त राजकुमार हो। उहाँले चाहिँ म बेलायतको राजा र राज संस्थासँग म कुनै पनि मतलब राख्दैन, म मेरो निजी जिन्दगी चलाउँछु भनेर उहाँले छोडिसक्नुभयो। हो, राज संस्थामा यो हुन्छ। पारस सरकारले चाहिँ म कुनै पनि राज संस्थामा म
भनेपछि अब हामीले कल्पना, राज संस्थाको कल्पना गर्दा पारस शाहलाई बाहिर राखेर कल्पना गर्नुपर्ने अवस्था आयो होइन?
होइन, उहाँ युवराज हो तर युवराज हो तर राज संस्थामा उहाँ चाहिँ शासकका रूपमा युवराजका रूपमा उहाँ फेरि हुनुहुन्न उहाँले भनिसक्नुभयो।
ओके, तपाईँ हामीले पनि राजाको शासन हामीले पनि हेरेर आयौँ, त्योभन्दा पछाडि हामीले लगभग भनौँ न वीरेन्द्र सरकारको त हामीले देख्यौँ होइन?
शासन हेर्न पाउनु भएन जस्तै होइन, वीरेन्द्र सरकार त थपनाको शासक हुनुहुन्थ्यो, सबै दलहरूले शासन गर्थे।
ओके, भनेपछि त्यही त मैले के भने अब एकचोटि आएर लगभग हुनसक्ला फेलियर भयो होला अथवा के भयो होला, सिद्धिसकेको संस्था हो नि, किन चाहियो भन्ने एउटा जिज्ञासा हो क्या।
यसको मुख्य कारण भनेको कुनै व्यक्तिका फाइदाका लागि होइन, मुलुकको स्वाधीनताका लागि। अस्ति राष्ट्रपतिले केही अपराधीलाई छोड्नुभयो अनि धेरै मान्छे र केही अहिले नयाँ आएका दलका साथीहरूले चाहिँ राष्ट्रपतिलाई तथनाम गाली गरेको पनि सुने मैले, भेट्न गएको पनि देखेँ मैले।
हो हो,
तर ती साथीहरूले त्यही राष्ट्रपतिलाई हिजो भोट हाल्नु भएको है।
हामीले त राष्ट्रपति नै यो देशको सुशासन कायम गर्न सक्दैन भनेर हामीले भोटै हालेनौँ। अनि राष्ट्रपतिलाई गाली गर्नुपर्ने कुनै कारण छैन, किन राष्ट्रपतिले त नेपालमा कानुनमा जे लेखाएको छ त्यही कुरा लागू गरे हो नि। त्यो कानुन फेरि यही नेपालको संविधानले लेखेको हो नि। भने हामीले रोग लाग्यो भनेपछि रुखको टुप्पा काट्ने कि जरो काट्ने? राष्ट्रपति व्यक्ति खराब होइन, त्यो कुर्सी खराब हो, त्यो पोजिसन खराब हो, तिनलाई त्यो नियम बनाउने कानुन खराब हो।
ओके।
त्यो चाहिँ कसले गर्यो? 2072 सालको संविधानले गर्यो। संविधानको अधीनमा रहेर राष्ट्रपतिले छोड्या हो नि। राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो व्यक्तिगत फाइदाका लागि त कसैलाई छोड्या होइन, उहाँले संविधानको धारा उपधारा सबै मिलाएर छोडेको। भने त्यो संविधानको विरोध गरौँ, यो संविधानले देशलाई कायम गर्दैन भन्दाखेरि हामी त यही संविधान उत्कृष्ट हो, यही व्यवस्था उत्कृष्ट हो, हामी मान्छे मात्रै नयाँ हो हजुर भनेर हामी भन्ने, अनि त्यही संविधान प्रयोग गरेर चाहिँ देशै बर्बाद पार्दाखेरि चाहिँ अनि तपाईँको व्यक्तिको विरोध गर्नुहुन्छ हो।
ओके।
यो अवस्था किन आयो भने राजा सबको साझा, राजा राष्ट्रिय एकता। जस्तै धेरै लामो मैले उदाहरण दिनु पर्दैन, तपाईँले घर बनाउनु भएको छ काठमाडौँमा, हो, तपाईँलाई तपाईँको घरमा तपाईँ मात्र बस्नुहुन्छ कि कोहीलाई भाडामा राख्नुहुन्छ?
ओके। छ। छैन, म मात्रै बस्छु।
हो, कोही तपाईँको छिमेकीको घर छ, त्यसमा भाडामा कोही मान्छे बस्छन्?
छ। छ।
हो, त्यो छिमेकीले बेला बेला गएर तपाईँको त्यो भाडामा बस्ने घरबेटीलाई ढोका खोलेर हेरिराख्नु भएको हुन्छ, किलर नठोको है नानीहरू भित्तामा भन्छन् होइन।
ओके।
तर त्यो घरबेटीलाई तपाईँलाई आफ्नो घरबेटीलाई चाहिँ आफ्नो घरको माया हुन्छ, किनकि घरको ऊ मालिक हो, राजा यो देशको मालिक हो, राजालाई यो देशको माया हुन्छ।
फर्केला त राज संस्था, फर्केला त?
तर सुन्नु न, एकछिन सुन्नुहोस्, तर त्यहाँ कोठा बस्ने मान्छे त आज बस्ने हो, भोलि फर्केर जाने हो। प्रचण्ड रामशरण पौडेलहरू भनेको केही समयका लागि हुन्, उहाँहरू चाहिँ भाडामा बसे जस्तै हो।
ओके।
उहाँ 1 महिना, 2 महिना, 4 महिना, 6 महिना, 4 वर्ष, 2 वर्ष, उहाँ एकपटक भएपछि फेरि कहिल्यै हुँदैन, हुने हो कि नहुने त्यो फिक्स पनि छैन।
ओके। छैन।
अनि उनले जति आफू सत्तामा पुगेको बेला त्यो लुटी नै हालौँ, चिथोरी नै हालौँ, यतिखेरै तपाईँको ढुकुटी जम्मा गरिहालौँ भन्ने उनको सोच हुन्छ पहिलो।
ओके।
तर राजा सदाका लागि हुन्छ, उसका लागि यो देश सम्पत्ति हुन्छ। त्यही भएर त ज्ञानेन्द्र सरकारले घोषणा गरेको आज पनि याद छ मलाई, धेरै मान्छे रुन्छन् त्यो घोषणा, जनताको नासो जनतालाई फिर्ता गरेँ।
फिर्ता गरेको छु।
नेपालको इतिहास होइन, विश्वको इतिहासमै, तपाईँ विश्वको इतिहासमै शान्तिपूर्ण आन्दोलनमा जम्मा 19 जना मान्छे पनि, त्यो पनि गोली लागेर होइन, कोही किचिएर कोही असुर ग्यास लागेर मरेर उहाँले सत्ता छोडिदिनु भयो। तर आज सिरियाको राष्ट्रपतिले 9 लाख मान्छे मार्दाखेरि पनि उसले सत्ता छोडेको छैन भने सिधै छोडिदिया हो नि।
एकदम सही कुरा, यो कुरा सही कुरा हो है।
छोड्दाखेरि उहाँले भन्नुभएको थियो 2064-65 साल जेठ 15 गतेभन्दा अगाडि नारायणीमा गर्दाखेरि, म यो देश छोडेर जान्न, किनकि यो देश मेरो माटो हो। राजालाई माटोको माया हुन्छ, राष्ट्रको माया हुन्छ, नेतालाई राष्ट्रको माया हुन्छ। जस्तै उदाहरणका लागि मलाई नै कुरा गर्नुहोस् न, म अहिले 5 वर्ष सांसद हो, फेरि सांसद हुने हो कि नहुने हो टुङ्गो छैन।
टुङ्गो छैन।
तर राजा एकपटक बन्ने सदाका लागि हो नि, उसले मुलुकको अहितमा काम कहिले पनि गर्दैन।
फर्किला त ज्ञानेन्द्रजी राज संस्था फेरि?
बेलायतमा फर्क्यो, ज्वलन्त उदाहरण आज पनि बेलायतमा राज संस्था छ। र हिजो मैले एउटा जिडिपी हेरेको थिएँ, मैले त्यस्तो कुरा त गर्नु भएन। विश्वमा राज संस्था भएका देशहरू अहिले सबै धनीहरू छन्। भुटान हो राज संस्था भएको देश, नेपालभन्दा अगाडि छ। र यहाँभन्दा 15 वर्ष कि 12 वर्ष अगाडिको प्रचण्डको भाषण सुनेको थिएँ मैले हिजो। 10 वर्षपछि एसियाकै नम्बर 1 धनी देश बनाउँछु भन्नुभएको रहेछ प्रचण्डले। आज विश्व एसियाको सबभन्दा गरिब देश बन्यो। अहिले तपाईँ र म यहाँ कुरा गरिरहेको छौँ, अहिले कोही मान्छे विदेशमा मरिरहेको छ, एयरपोर्टमा जाने पनि उभिने ठाउँ छैन। रुकुम पश्चिम माओवादीको उद्गम स्थल, जुन यो गणतान्त्रिक व्यवस्थाको सबभन्दा पहिलो बिउ रोप्ने रुकुम पश्चिम र रुकुम र रोल्पा हो। नेपालको पहिलो गणतन्त्र यो अराजकवादीहरूको सङ्गठन खोल्ने ठाउँ र जसले देशलाई पङ्गु र पागल र विदेशीको दासत्व र क्रीडास्थल बनाउनेको बिउ नै रुकुम रोल्पामा रोपिएको। तर त्यही रुकुम रोल्पाको रोल्पु रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाको एउटा गाउँ नै अहिले अमेरिकामा 6 महिना तपाईँको पैदल हिँडेर अमेरिका जाँदैछ।
है।
अब ती जनता, त्यहाँ रुकुमका जनताले जसले तपाईँको यो नेतृत्वलाई विश्वास गरेर केही बन्छ कि भनेर झुटो आश्वासन देखाए प्रचण्डले, तिनै प्रचण्डलाई काँध हाल्ने त त्यही जनता हो नि।
ओके।
त्यही आधा इलाको जनता आज यो देशमा म सुरक्षित छैन भनेर गाउँ नै, सिङ्गो गाउँ नै पानामाको बाटो हुँदै जङ्गल क्रस गरेर पैदल हिँडेर अमेरिका छिर्दैछ। अझ देश विकास भयो भनेर अहिले नयाँ आएका साथीहरू हामी सबैले यही व्यवस्था ठिक हो हजुर, हामी मात्र नयाँ हजुर, हामीले केही गर्छौँ भनेर हुन्छ। हेर्नुहोस्, हामी व्यक्ति भनेको हात खुट्टा हो। यी यो हात यो खुट्टा देख्नु भएको छ नि, तपाईँको हात यति धेरै मोटो भयो, खुट्टा मोटो हुस्टिलो पुस्टिलो भयो, तर तपाईँको यदि दिमाग खराब छ भने त्यो हातको केही पनि काम हुँदैन।
आज व्यवस्था भनेको दिमाग हो, व्यवस्था भनेको मस्तिष्क हो, सिस्टम हो।
ओके,
काम व्यक्तिले गर्ने होइन, सिस्टमले गर्ने हो।
एउटा कुरो मलाई भनिदिनु नि त, अब गणतन्त्रमा त्यस्तो के खोट तपाईँहरूले देखिराख्नु भएको छ ताकि अहिले राजा चाहियो भनिराख्नु भएको छ?
अनि गणतन्त्र भन्नेको कुरा चाहिँ यो नेपालीको पहिला यसमा दुई धेरै खोट, जस्तै कस्तो छ भने गणतन्त्रको जस्तै न्यायाधीशहरू नियुक्ति गर्ने परम्परा जस्तो चारवटा विषयवस्तु हुन्छ जनतासँग जोडिएको, एउटा शासन व्यवस्था, एउटा कार्यपालिका, एउटा न्यायपालिका, एउटा व्यवस्थापिका र एउटा आम संचार। यी चारवटा कुरा चाहिँ जनतासँग जोडिन्छ। यी चारवटै कुरा तपाईँको बायस हुन थाल्यो भने देश सकिन्छ। अब अहिलेको कार्यपालिका प्रचण्डजी आफ्नो निजी र व्यक्तिगत स्वार्थभन्दा देशको स्वार्थमा कहिले पनि उहाँले काम गर्न सक्नुहुन्न। प्रचण्ड मात्र होइन, भोलि त्यही कुर्सीमा म ज्ञानेन्द्र शाही यो व्यवस्थामा गएँ भने मैले पनि काम गर्न सक्दिनँ, किनकि सिस्टमै त्यस्तो बनाइदिएको छ। अब हामी टाढा जानु पर्दैन, हिजोका पूर्व गृहमन्त्रीले प्रहरीले उहाँको आदेशै नमानेर पक्राउ पुर्ची मिडियामा राख्नु पऱ्यो परेन, फेसबुकमा हाल्नु पऱ्यो परेन, त्यो त प्रत्यक्ष देख्नु भएको छ नि।
पर्यो कहाँ
भने कस्तो छ त व्यवस्था? अब अदालत जाउँ,
भनेपछि यसरी हामी बुझौँ अब व्यवस्था नै खराब हो।
फेलियर हो, व्यक्ति खराब होइन, व्यक्ति त ज्ञानेन्द्र शाही को हो र अहिले ज्ञानेन्द्र
भनेपछि त्यो खराब व्यवस्थामा ज्ञानेन्द्र शाही पनि पछि लागिरहेको छ।
हो। यो व्यवस्थामा परिवर्तन गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। अब केही साथीहरू यो व्यवस्था उत्तम हो भने ती व्यवस्था साथीहरूलाई म एउटा क्वेसन सोध्छु, यो व्यवस्था ठिक हो भन्नेलाई हामीले अहिले पनि विदेशीको ऋण अहिले 23 खर्ब पुग्यो। यहाँभन्दा 4 वर्ष अगाडि हाम्रो ऋण चाहिँ 9 खर्ब थियो, 5-6 वर्ष अगाडि। परदेशका नाममा चाहिँ 6 खर्ब रुपियाँ गयो, 2 खर्ब आम्दानी छ, 4 खर्ब हामी घाटामा छौँ। त्यो 4 खर्ब रुपियाँ परदेश ठिक छ भन्ने साथीहरूले कहाँबाट ल्याएर पाल्नुहुन्छ देखाइदिनुहोस् न हामीलाई। एउटा त्यो। अर्को राष्ट्रपति चाहिँ तपाईँको यो देशको जनताको हुन्छ भन्ने कसरी, जबकि जनताबाट नै भोट हालेर आएको हुँदैन। अनि अहिले जो सांसदहरू छन् संसदमा, अधिकांश सांसदहरू जनताबाट जितेरै आउँदैनन्, जातका आधारमा। तपाईँ श्रेष्ठ भयो सांसद, म शाही भएँ सांसद, अर्को दलित भयो सांसद, अर्को नेवार भयो सांसद, अर्को ठकुरी भयो सांसद, अर्को क्षेत्री भयो सांसद, अहिले जातका आधारमा सांसद नियुक्ति गरिन्छ। यहाँ क्यापासिटी र क्षमताका आधारमा होइन। अब जनतामा जानै नपर्नु पर्ने। स्वयं अहिले यो देशको सबभन्दा ठुलो शासन व्यवस्था बागडोर सम्हालिरहेका दुईजना व्यक्तिको नामै लिन्छु म। हाम्रो गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि जनताको एक भोट ल्याएको मान्छे पनि होइन, र अहिलेको अर्थमन्त्री प्रकाश शरण महतजीले त अहिलेसम्म वडा सदस्यको चुनाव पनि जित्नु भएको छैन। भने अब उहाँहरूकै हालिमुहाली अझ फेरि हामीलाई के सिकाउँछन्, यो प्रजातन्त्र हो हजुर भन्छन्। अनि कसरी प्रजातन्त्र भयो जबकि जनतासँग भोटै माग्न गएको छैन।
अहिले राजा ल्याउने सडकमा गएर ल्याउन सकिन्छ सकिँदैन, यो सत्तालाई फ्याँक्न सकिन्छ सकिँदैन, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूसँग एउटा अप्सन के हुनसक्छ भन्दा यदि 2/3 भोट ल्याएर 2/3 चाहिँ बहुमत ल्याएर संविधानलाई चेन्ज गरेर ल्याउन सक्ने अवस्था चाहिँ देखिन्छ एउटा, होइन?
मजाले सम्भावना हामी
सम्भावना छ, ल्याउन सक्नुहुन्छ। तपाईँको टिमले 2/3 बहुमत ल्याएर राज संस्थालाई फेरि ल्याउन सक्नुहुन्छ?
दुई तिहाई पनि चाहिँदैन। अस्ति हामीले 14 सिट ल्यायौँ, एउटा काम त स्थापित गरिदियौँ नि यो देशमा, सबमा 14 सिटले।
आहा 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 आहा
प्रचण्डलाई नेपाली कपडा लाउन बाध्य पार्यौँ।
आहा
प्रचण्ड व्यक्ति होइन, यो देशको कार्यकारी प्रमुख हो।
आहा आहा
उहाँले नेपाली कपडा लगाएर प्रधानमन्त्रीको शपथ नखाने हामीले समर्थन नगर्ने भनिदिएको थियौँ।
हो
हामीले समर्थन गर्ने नगर्ने भएपछि उहाँ प्रधानमन्त्री हुँदैन, अनि उहाँले नेपाली कपडा लाउन बाध्य पारियो। अर्को चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो म नेपालका कहीँ पनि देख्दिनँ अहिले, सिर्फ नेपालको आर्मीको कार्यालय बाहेक अन्त कहीँ पनि।
आहा आहा
नेपालीहरू त के बिर्सिसक्यो भने जसले जन्म दियो त्यो बाउलाई नै बिर्सिने चलन छ नेपालीको, त्यही भएर हाम्रो उदगति लाग्यो हो।
आहा
जसले आफ्नो इतिहास बिर्सिन्छ, जसले आफ्नो परम्परा बिर्सिन्छ, जसले आफ्नो धरातल बिर्सिन्छ, त्यो संसारमा कहिले पनि सफल हुँदैन। त्यो मैले भने होइन, यो फेरि यो चाहिँ तपाईँको विश्वकै सबभन्दा खतरा दार्शनिक चाहिँ दार्शनिकले भनेको कुरो हो। अब हामी चाहिँ आज म जुम्लाको मान्छे नेपाली भएको, तपाईँ भोजपुरको मान्छे नेपाली भएर दाजुभाइ भएर कुरा गरिराखेका छौँ।
हो।
यो बनाउने मान्छे चाहिँ पृथ्वीनारायण शाह हो, तर तिनै पृथ्वीनारायण शाहलाई चाहिँ देशमा अपमान गर्ने। अनि राप्रपाले 14 सिट ल्याएपछि एउटा क्रान्ति के गरिदियो भने पृथ्वी जयन्तीको दिनमा उहाँको सम्झनामा सबै नेपालीले मान्नै पर्ने सम्झनामा केही विरोधी तत्त्व, कोही इसाई मिसनरीहरू, कोही फन्डिङवालाहरू विरोध गर्लान् त्यो आफ्नो ठाउँमा छ, तर यो देशको राष्ट्रिय एकताको सूत्र बडा महाराज पृथ्वीनारायण शाह हो। उहाँको दिनमा चाहिँ छुट्टी दिनुपर्छ भनेदेखि प्रचण्डले घुँडा टेकेर छुट्टी दिनुभएको थियो र उहाँले अहिले राष्ट्रिय क्यालेन्डरमा नै आइसक्यो, यो राजपत्रमा नै आइसक्यो। यो 14 सिटको कमाल हो। हामीलाई 30 सिट मात्र दिया भइदियो भए देशमा राज संस्था आइसक्थ्यो, बहु दुई तिहाई चाहिँदैन।
ओके, अब एकातिर राप्रपाले राजसंस्था ल्याउनुपर्छ भनिरहेको छ, राजा ल्याउनुपर्छ भन्ने लागिरहेको छ, होइन? अर्कोतिर राप्रपालाई राजाको फोटो राजालाई बेचेर राजनीति नगर्नका लागि विभिन्न किसिमको चेतावनी पनि दिइरहेको अवस्था छ।
त्यो कस्तो व्यक्तिले चेतावनी होइन, कस्तो व्यक्तिले चेतावनी दिन्छन् भने जो डलरमा बिक्री हुन्छन्।
के हो यो अलिकति भनिदिनुहोस् न।
तपाईँको अहिले नामै गर्ने हो भने के लेखौँ भन्ने सङ्ग्रौला मङ्ग्रौलाहरू छन् जो नेपालमा, उनीहरू चाहिँ उनीहरूका काठमाडौँमा घर कसरी बने, किताब लेखेर त घर बन्दैन भने एनजिओ आइएनजिओ चलाउने, एनजिओ आइएनजिओले चाहिँ नेपालमा चाहिँ राष्ट्रिय एकताको देश भयो भने अमेरिकालाई नेपालमा घाटा छ, युरोपियन युनियनलाई।
आहा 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 आहा
कुनै पनि स्थायी सरकार भयो भने उसलाई घाटा छ, किनकि चिनलाई त छेड्नु छ उसलाई, चिन र भारतलाई अलग गर्नका लागि नेपालमा खेल्नु छ, नेपालमा खेल्नका लागि केही बुद्धिजीवी केही सर्कल भनाउँदाहरू तिनीहरूलाई नै परक गर्नु छ। र देश बिगारेको त गाउँको किसानले हो र यस्तै फटा बुद्धिजीवीले हो। आफूलाई बुद्धिजीवी भन्ने तर बुद्धिको बु पनि नभएका, भित्र ज्ञानको ज्ञान पनि नभएका मान्छेहरूले आज देश बर्बादीतिर लग्या हो। राजाको फोटो बेचेर राजनीति गर्नु हुँदैन भने यो त पवित्र काम हो। राजालाई नै आस्था मानेर राजनीतिक हुन्छ भने यहाँभन्दा सुन्दर काम कहाँ हुन सक्छ? भगवान् विष्णुलाई, माता सीतालाई, पशुपतिनाथलाई हजुर उहाँको पाउचरणमा स्पर्श गर्छु भनेर घर आफूले जन्म दिने बुवाको खुट्टा ढोगेर बाउलाई नै भगवान् मानेर यदि हिँड्न पाइयो र त्यही बाउ भगवान् माने बापत संसारभरि कसरी अगाडि पत्याउँछ भने त्यहाँभन्दा ठुलो र संसारको उत्तम चिज कहाँ हुन सक्छ र? संसारमा सबभन्दा ठुलो कोही छ भने राष्ट्रपिता र आफूलाई जन्म दिने पिता हो।
ओके, अब राप्रपा र तपाईँहरूलाई लागेको अर्को आरोप भनेको धर्मको नाममा राजनीति नगर्न भनिएको छ, यो चाहिँ के हो?
यो हामीलाई नभन्ने, यो प्रचण्डलाई भन्ने र अहिले आएका दलहरूलाई भन्ने, किनभने हुँदा खाँदाको हिन्दू राष्ट्र यिनले राजनीति गरेर फाले होइन। ल भन्नु, यिनले राजनीति गर्यो कि हामीले राजनीति गर्यो?
ओके।
हुँदा खाँदाको हिन्दू राष्ट्र थियो हिजो नेपालमा। तपाईँहरूको लडाइँ व्यवस्थासँग थियो होला, तर हिन्दू राष्ट्रसँग के को लडाइँ भयो? तपाईँको युद्ध सिडिओसँग थियो होला, तपाईँको युद्ध राजासँग थियो होला, तपाईँको युद्ध मन्त्रीसँग थियो होला, तपाईँको युद्ध प्रधानमन्त्रीसँग थियो होला, तर तपाईँको युद्ध मन्दिरको पुजारीसँग किन भयो? किनकि हरियो डलर, क्रिस्चियनिटी, सिधै कुरा भाषा गर्ने हो भने यो स्पष्ट बोले पनि हुन्छ। मिसनरीको पैसाका लागि भुँदाखानाको हिन्दू राष्ट्र राजनीति गरेर यिनले फाले। अब हामी त्यो हिन्दू राष्ट्र चाहिन्छ भन्दाखेरि हामीले राजनीति गरेर भन्छ, तिनीहरूले राजनीति गरेर फाले नि त, त्यो फिर्ता ल्याइदियो नि त, हामी त्यो बोल्दै बोल्दैनौँ।
ओके, अब अहिलेको माहौल के देखियो भन्दाखेरि यो चोटिको दसैँमा राजाको हातको टीका लाउने धेरै देखियो, प्लस हाम्रो नेपाली नै होइन जो मुसलमान धर्मलाई आस्था राख्नुहुन्छ होइन, उहाँहरू पनि लगाउनु जानुभएको हामीले प्रत्यक्ष रूपमा देख्यौँ होइन।
कस्तो रहेछ त ल भन्नुहोस् त। तपाईँलाई एउटा कुरा
यसलाई हामी कसरी बुझौँ, यो राजाप्रतिको आस्था थप बढ्दै गएको हो भनेर बुझौँ?
जस्तै यस्तो हुन्छ क्या, तपाईँलाई अघि नै भने नि मैले, राजा भनेको सिस्टम हो, व्यक्ति होइन, दिमाग हो।
ओके ओके
यदि तपाईँको दिमाग सही छ भने हातखुट्टा आफै काम गर्न थाल्छन्, दिमाग सही छैन भने तपाईँको हातखुट्टा जति बलियो भयो भने काम गर्दैन। हिजो हिन्दू राष्ट्र हुँदाखेरि कहीँ राजनीतिक द्वन्द्व भएको, कहीँ धार्मिक द्वन्द्व भएको नाम सुन्नुभएको थियो? जातीय विभेदमा कोही मारिएको एकजनाको नाम सुन्नुभएको थियो? नेपालको इतिहास पल्टाएर हेर्ने हो भने जातीय छुवाछुत विरुद्धमा जातीय विभेदमा मारिएको सबभन्दा ठुलो घटना चाहिँ रुकुम पश्चिम हो। नेपालको इतिहासै पल्टाएर हेरे पनि हिजो त्यही राजाका पालामा विषय नकर्ची अर्थमन्त्री थिए पृथ्वीनारायण शाहको, त्यही राजाका पालामा हिरालाल विश्वकर्मा चाहिँ यो देश र राष्ट्रको नाममा सम्बोधन गर्थे, तर आज त्यही राजाका पालामा एउटा दलित मन्त्री बनाउन सक्दैनन् राजा फालिसकेपछि। राजा सबको साझा हुन्छ, सबै धर्मको सबै भावको राष्ट्रिय एकता हो भन्ने कुरा त। तर हिजो राजाले 240 वर्ष शासन गरे भन्छन्, 240 वर्षमा 78 वर्ष राजाले प्रत्यक्ष शासन गरे। अहिलेको नेपालभन्दा झन्डै 2 गुणा बढी भूभाग हटे। पूर्वको टिस्टादेखि पश्चिमको काँक्रासम्म नेपाली भूमि थियो, उत्तरको मानसरोवरदेखि दक्षिणको गङ्गा नदीसम्म नेपाल थियो। 78 वर्ष प्रत्यक्ष शासन गरे पृथ्वीनारायण शाहको पालादेखि 1903सम्म, 1903देखि 2007सम्म राणाले शासन गरे, राजालाई बाहिर निकाले। 2007देखि 2017सम्म काङ्ग्रेस र राष्ट्रिय प्रजा परिषदले शासन गर्यो। 2017देखि 2046 सालसम्म राजाले शासन गरे। त्यो युगलाई स्वर्णिम युग भन्छ। आज पनि तपाईँले पहेँलो बिल्डिङ देख्नुहुन्छ नि, त्यही राजाले बनाएको। आज पनि त्रिभुवन विश्वविद्यालय हेर्नु, त्यही राजाले बनाएको। अहिले काठमाडौँ विमानस्थल पनि त्यही राजाले बनाएको। अहिले पनि अस्पतालहरू जति छन् सबै राजाका पालामा बनेका छन्। गणतन्त्र आएको 16 वर्ष पछाडि एउटा मात्रै सरकारी अस्पताल बनाएको देखाउनुहोस् न। आज त्यो 2038 सालमा बनाएको टिचिङ अस्पताल त्यतिखेरको जनसङ्ख्याका आधारमा त ठिकै थियो नि, तर आज त्यो टिचिङ अस्पतालमा गयो भने तपाईँलाई 6 महिना पालो कुर्नुपर्छ। नयाँ अस्पताल बनाइएको छैन, प्राइभेट सेक्टरलाई दिएको छ। प्राइभेट सेक्टरले एक रात तपाईँ उपचार गर्न जानुभयो भने 15-20 हजार 25 हजारको बिल निकाल्छ। राजाले जनताको सोच्छ, नेताले आफ्नो सोच्छ। राजा र नेतामा यही कुराको फरक छ। हामीले त्यही भएर राज संस्थामा आइया, कुनै शासन गर्न होइन। संसारमा सङ्कट पऱ्यो भने हामी मन्दिर जान्छौँ, कुनै मान्छेलाई अन्याय पऱ्यो भने राजाको दरबार जाने चलन थियो। एकजना मान्छे खडा गर्नुहोस्, राजाले अन्याय भएको मान्छे आज यत्रो वर्ष शासन गर्नुभयो, अहिले पनि त जीवितै होलान्, स्वयं तपाईँको पदम ठकुराठीलाई धीरेन्द्र सरकारको नेतृत्वमा त्यतिखेर युवराज हुनुहुन्थ्यो, उहाँले गोली हान्यो भनिसकेपछि पदम ठकुराठी जो अहिले पनि जीवित हुनुहुन्छ, पत्रकार पनि हो, पहिला राष्ट्रिय मण्डल विद्यार्थी सङ्घको अध्यक्ष पनि हो, उहाँलाई गोली हान्ने गौचनहरू जो अहिले राप्रपामा हुनुहुन्छ उहाँहरूलाई 14 वर्ष जेल हालिएको थियो। आफै तानेर, स्वयं राजकुमारले तानेर स्वयं धीरेन्द्रलाई देश निकाला गरिएको थियो। सम्झिनुहोस् त, त्यो हो शासन भनेको। राजा महेन्द्रले आफ्नो ससुरालाई जेल हाल्नु भएको थियो सर्वोच्च अदालतबाट। राजा वीरेन्द्र सर्वोच्च अदालतमा गएर बयान दिनुभएको थियो। त्यो हो शासन भनेको, न्यायको पालना त्यो हुन्छ। तर आज एउटा मन्त्री अदालत जाँदैन, आफ्नो प्याउसोलाई पठाउँछ अदालत। ल भनेपछि न्याय चाहियो। आज न्याय छ? घाँटी काट्नेहरू, मान्छे मार्नेहरू आज गणतन्त्र दिवसको दिनमा छुट्छन्। हिजो राजाले पनि छोडाउनुहुन्थ्यो नि, तर कस्ता मान्छे छोडाउनुहुन्थ्यो जो साँच्चै पीडित छन्। एकजना मान्छे खडा गर्नुहोस् त अगाडि। हामीलाई सुशासन चाहिएको, कुशासन होइन।
राजा आएपछि यो पाइन्छ फेरि
राजा आयो भने के हुन्छ भने राजाले गएर कसैको घरमा विकास गरिदिने होइन है, फेरि यो कुरा बुझ्नु हुँदैन है। राजाले सिस्टम बसालिदिन्छ
बसालिदिने हो।
ना कानुन। अहिले हेर्नु, वर्दीवाला पुलिसलाई कुटिरहेका छन् मान्छे। राजाको पालामा पुलिसलाई छुन पनि पाइँदैन थियो। आज अस्ट्रेलियामा कसैले प्रहरीलाई छोयो भने त्यसलाई गोली हान्ने आदेश छ। राजतन्त्र भएको देश हो। बेलायतमा ल पुलिसलाई गोदेर देखाउनु त त्यहीँ सुट गरिदिन्छ। किनभने शासन बलियो हुनका लागि प्रहरी प्रशासन बलियो हुनुपर्छ। तर आज प्रहरी प्रशासन खुकुलो भएको छ, एउटा सीमित समूह चाहिँ हाबी भएको छ। यसले देशलाई अराजकतातिर धकेल्यो र विश्वको गरिब देश बन्दैछ।
हस्, समय दियो, धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा जनताले एकदमै मन पराउनु भएका युवा नेता, प्रतिनिधि सभा सदस्य माननीय ज्ञानेन्द्र शाहीसँग मनोरञ्जनका कुरा, राजनीतिक अलिअलि कुराहरू भए र ज्ञानेन्द्रजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।